हुन्छ, हामी आज वचन हाम्रो के अरे बुद्धिमानी आज्ञाकारिता भन्ने विषयमा छ। हामीले यसको चाहिँ अब पहिलो राजाहरूको पुस्तकबाट छ। तपाईँले वचन शीर्षक वचनको पदहरू तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, तर बाइबल छ भने अझै तपाईँले निकालेर नोट गर्नु पनि सक्नुहुन्छ है। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। हुन्छ, हाम्रो आज शीर्षक चाहिँ हाम्रो तपाईँले देखिहाल्नुभयो यहाँ आज्ञाकारिताको विषयमा छ। अनि यो चाहिँ हामीले चाहिँ पहिलो राजा 17 8देखि 16सम्म पद लिएका छौँ होइन। र आज हामीले चाहिँ यो विषयमा चाहिँ हामीले एलिया र एउटा एकदमै परमेश्वरको अगमवक्ता एलिया र एकदमै साहसी होइन स्त्रीको विषयमा हामीले विधवा स्त्रीको विषयमा चाहिँ आज उनीहरूको बारेमा चाहिँ सिक्नेछौँ, उनीहरूबाट केही कुरा सिक्नेछौँ है। अनि यहाँनिर अगमवक्ता भन्दा कतिजनालाई के हो भन्ने लागेको होला कि अगमवक्ता भन्नाले चाहिँ परमेश्वरले चुन्नु भएको मानिस हो होइन। पुरानो करारमा परमेश्वरले के गर्नुहुन्थ्यो त, उहाँको हातमा खनाइदिनुहुन्थ्यो अनि उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ सन्देश दिनको लागि मानिसहरू कहाँ पठाउनुहुन्थ्यो। भन्नुको मतलब चाहिँ अगमवक्ताहरू चाहिँ के थिए त, परमेश्वरबाट सुनेर त्यो सन्देश चाहिँ मानिसहरू कहाँ लगेर जाने। मानिसहरू हुनसक्छ, राजा हुनसक्छ, एउटा समूह हुनसक्छ, देश हुनसक्छ होइन। उनीहरूले चाहिँ त्यो सन्देश लिएर जाने गर्थे। अनि अगमवक्ताहरू चाहिँ के त, उनीहरू चाहिँ एकदमै परमेश्वरले जे भन्नुभएको छ त्यो ठिक वचन लिएर जान्थे, ताकि त्यो सन्देश चाहिँ किन दिनुहुन्थ्यो त परमेश्वरले भन्दा मानिसहरू चाहिँ विश्वासयोग्य परमेश्वरको इच्छाअनुसार जिउन सकोस् भनेर सन्देश वाहकको रूपमा परमेश्वरले चाहिँ अगमवक्तालाई चुन्नु भएको थियो है। तीमध्येमा एलिया पनि एउटा प्रमुख अगमवक्ताहरू मध्येमा एक हुन् होइन। पुरानो करारमा तपाईँले उनलाई भेटाउन सक्नुहुन्छ। अनि उनलाई चाहिँ परमेश्वरले चाहिँ एकदमै शक्तिशाली तरिकाले चलाउनु भएको धेरै घटनाहरू छ, तीमध्येमा चाहिँ यो एउटा हो होइन। अनि यो कथामा चाहिँ आज हामी ठुलो विश्वास देख्छौँ अनि सानो भाँडाहरू देख्छौँ, तर विश्वास ठुलो देख्दछौँ है। अनि आजको यो कथा चाहिँ एउटा समस्याबाट, ठुलो समस्याबाट नै सुरु भएको छ होइन। जब आहाब भन्ने एकजना मानिस होइन राजा भए, इजरायलको राजा भए होइन। अनि के अरे उनले चाहिँ परमेश्वरको जे नजरमा जे गलत छ त्यही कुरा गरे क्या आहाब राजाले चाहिँ होइन। जस्तै कि के अरे इजरायलीहरूले परमेश्वरलाई आफ्नो प्रभु अनि राजाको रूपमा उनीहरूले प्रार्थना विश्वास गर्थे होइन, प्रभुको रूपमा मान्थे उनीहरूले। तर यो राजाले चाहिँ इजरायली भइकन, यहुदी भइकन पनि उसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ अरू जातिहरूले मान्ने बाल देउता भन्ने क्या होइन, त्यसको मूर्तिहरू खडा गरेर त्यसलाई पुज्नलाई होइन। त्यसरी चाहिँ उसले चाहिँ उसको राजकालमा चाहिँ ऊभन्दा अगाडि आएको सबै राजाहरूभन्दा सबैभन्दा दुष्ट काम चाहिँ परमेश्वरको नजरमा सबैभन्दा दुष्ट काम यो मानिसले गरेको छ होइन। अनि परमेश्वरले चाहिँ के गरे त भन्दाखेरि के अरे एलियालाई चाहिँ सन्देश दिन यो राजा कहाँ पठाउनु भयो होइन। अनि यहाँ याद गर्नुहोस् है, यो जुन बाल देउता उनीहरूले मान्थे होइन, मूर्ति जो बनायो यो राजाले र उनको श्रीमती भएर एलिसिबा के अरे जिजबेल के अरे रानी भएर दुईजना भएर यिनीहरूले जो मूर्तिहरू खडा गर्यो त्यो देउता के को लागि मानिन्थ्यो भन्दाखेरि चाहिँ चट्याङ होइन, के अरे हुरी होइन, के अरे आदिको देउता भनेर उनीहरूले मान्ने गर्थे। अनि भनौँ न के अरे बाली नालीको के अरे फल दिने देउता भनेर चाहिँ उनीहरूले मान्ने गर्थे यो देउतालाई होइन, यो मूर्तिलाई। तर परमेश्वरले के सन्देश पठाउनु भयो त भन्दा एलियालाई गएर भन् भनेर परमेश्वरले सन्देश पठाउनु भएको छ। के भन्नुभयो त भन्दा अबको केही वर्ष चाहिँ शीत पनि पर्ने छैन यो देशमा र पानी पनि पर्ने छैन। यहाँ याद गर्नुहोस् ल, उनीहरूले यो बाल देउतालाई के को रूपमा मान्थे त भन्दा उनीहरूले आदिबेरीको देउता होइन र प्लस उब्जनीको देउता। तर परमेश्वरले के गर्नुभयो त शीतधरी रोकिदिनु भयो त्यो देशमा है। हाम्रो परमेश्वर चाहिँ महान अनि शक्तिशाली हुनुहुन्छ, आमेन है। केही वर्षसम्म ऊ वर्षा पनि हुँदैन, शीत पनि पर्दैन भनेर परमेश्वरले चाहिँ पठाउनु भयो यो सन्देश होइन। अनि भन्नुको मतलब अब शीत पनि नपर्नु, पानी पनि नपर्नु भनेपछि अब जमिनमा उब्जनी पनि नहुने भयो होइन। अनि के अरे जनावरहरूलाई पनि पानी नहुने भयो, अब खोला नाला पनि बिस्तारै सुक्दै जाने क्रमले गर्दाखेरि मानिसहरू पनि तिर्खा होइन, खाना त्यो खानेकुराहरू नउब्जिएपछि, बाली नाली नउब्जिएपछि के पर्छ, अनिकाल पर्छ होइन, त्यस्तो समस्याहरू आउँछ। हेर्नुहोस् त, उनीहरूले जे पुजेको देउता थियो होइन, त्यसको साटोमा हाम्रो परमेश्वरले चाहिँ के हुनुहुन्छ त, उहाँ सबैभन्दा माथि राजा हुनुहुन्छ अनि उहाँ चाहिँ सबैभन्दा माथि अधिकारको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। उहाँको आज्ञामा शीत पनि पर्दैन, पानी पनि पर्दैन, तर उहाँको आज्ञामा उहाँले उब्जनी पनि दिनुहुन्छ। उहाँको एउटा शब्दद्वारा, आदेशद्वारा उहाँले अचम्मको काम पनि गर्न सक्नुहुन्छ। जीवन पनि परमेश्वरले उहाँको एउटा शब्दद्वारा सृजना गर्नुहुन्छ। त्यस्तै तपाईँ अनि हामी पनि परमेश्वरको एउटा वचनद्वारा सृष्टि भएका हामी प्रजाहरू हौँ। आमेन। सो यो खाले परमेश्वरलाई आज हामी हेर्दैछौँ अनि उहाँले के काम गर्नुभयो भन्ने कुरा हामी यहाँ देख्नेछौँ। अनि तर समस्या आयो त्यो देशमा, उहाँले भन्नुभयो, सन्देश पठाउनु भयो, तर उहाँले के भन्नुभयो एलियालाई, तिमीले चिन्ता नगर, तिमी चाहिँ कहाँ गएर बस त भन्दा करितको खोल्सामा गएर बस, पानीको स्रोत भएको ठाउँमा एलियालाई राख्नुभयो परमेश्वरले। देशमा अनिकाल पर्यो, तर आफ्नो सन्देशवाहक आफूले प्रयोग गरेको दासलाई होइन, व्यक्तिलाई चाहिँ उहाँले के गर्नुभयो त, पानीको मूलको ठाउँमा राखिदिनु भयो है। अनि उसलाई के भन्नुभएको छ परमेश्वरले भनेपछि, बाहिर पानी वर्षा नपरेको कारणले, शीत नपरेको कारणले उब्जनी छैन, तर परमेश्वरले उसलाई खानको लागि परमेश्वरले बिहानै बेलुकी नै कागहरूलाई अनि अन्न अनि मासुहरू, रोटी अनि मासुहरू लिएर चाहिँ उसलाई सेवा गर्नको लागि परमेश्वरले इभन कागहरूलाई धरी आदेश दिनुभयो है। यसरी परमेश्वरले चाहिँ जे कुराको खाँचो छ त्यो भूमिमा, त्यो कुरा चाहिँ एलियालाई कहिले पनि अभाव भएन। उसलाई चाहिँ परमेश्वरले यसरी जुटाउनु भयो है। अनि तर पानी जब पर्न रोकिँदै गए पछाडि त्यो खोल्सा पनि अब सुक्दै जाने भयो बिस्तारै होइन। सुक्दै गए पछाडि उसलाई आपत परेको छैन, परमेश्वरले उसको निम्ति अर्को प्रबन्ध पनि गरिदिनु भएको छ। फलाना ठाउँमा जा, मैले तेरो लागि तँलाई खुवाउनुको लागि एउटा विधवा स्त्रीलाई चाहिँ आदेश दिएको छु, हुकुम दिएको छु भनेर पठाउनु भएको छ परमेश्वरले है। र यो कुरा चाहिँ हामी यहाँनिर पदबाट पढ्नेछौँ, 8 देखि 16 हामी हेरौँ ल। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, तिनी भन्नाले एलिया कहाँ, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, हपारेर भन्नाले भनेको भन्नु खोजेको है, यहाँ गाली गरेको भन्नु खोजेको छ होइन। हपारेर तिनलाई भने, कृपा गरी मलाई लोटामा एउटा अलिकति पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एउटा टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपारुन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी, त्यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन है। यहाँ के भएछ त भन्दाखेरि के अरे एलियालाई परमेश्वरले जहाँ पठाउनु भयो त्यहाँ जाँदा मूल ढोकामै जाँदा उनले चाहिँ एउटा विधवा स्त्रीलाई भेटे। विधवा स्त्रीले त के गर्दै थिइन् त भन्दाखेरि त्यहाँनिर काठ दाउरा झिजामिजाहरू क्या होइन खोज्दै थिए, अनि अलिकति पक्रेकी थिए, अनि त्यो लगेर चाहिँ उनीसँग अब किनभने अनिकाल परेको छ त्यो ठाउँमा है, अन्न पानी छैन, किनेर पनि छैन होइन, नभएको कारण उनीसँग बचेको खुचेको अब अलिकति एक मुठी, त्यो पनि सायद भरपेट थिएन होला उनको लागि होइन, अलिकति पिठो र अलिकति तेल छ होइन, त्यहीलाई पकाएर यो अन्तिम छाक खाने अनि त्यस पछाडि मृत्यु पर्खिने बाहेक अरू कुनै पनि, भोकले मृत्यु पर्खिने बाहेक कुनै उपाय छैन यो स्त्रीको, त्यस्तो अवस्थामा छन्। अनि त्यही पकाएर खानको लागि उनले चाहिँ झिझा खोज्दै थिए है। उनी विधवा थिइन्, उनको श्रीमान पनि थिएन, तर उनले पाल्नुपर्ने एउटा छोरा थियो उनीसँग होइन। अनि यसरी झिझा खोज्दै गर्दाखेरि चाहिँ उनले चाहिँ के भने मलाई पानी देऊ भनेर भने, एलियाले पानी पनि दिए। त्यस पछाडि फेरि अर्को अनुरोध गरेका छन् है एलियाले, मलाई चाहिँ रोटी पकाएर ल्याऊ। अनि यो जुन अनुरोध अथवा जुन कुरा एलियाले मागे, यो स्त्रीको लागि सजिलो कुरा थियो त? थिएन।
उसले त अब यो एक छाक खाएर अब मृत्यु पर्खिनु बाहेक, त्यो एक छाक पनि भरपेट सायद थिएन होला, मृत्यु पर्खिनु बाहेक अरू कुनै उपाय थिएन उसको लागि है। उसको लागि यो जुन अनुरोध एलियाले गरे यो चाहिँ एकदमै ठुलो अनुरोध थियो क्या, उनको क्षमताभन्दा बाहिरको अनुरोध थियो हैन। उसले गर्नु सक्ने भन्दा ज्यादा थियो। उसँग यदि प्रशस्तता थियो भने जब एउटा रोटी दिनको लागि केही फरक पर्थ्यो उसलाई, सजिलै दिन सक्थ्यो हैन, भरपेट खुवाउन सक्थ्यो। तर उनीसँग त्यो पर्याप्त थिएन है। अनि यतिखेर उनले चाहिँ छान्न सक्थिन् हैन, उनले भन्न सक्थिन् एलिया अगमवक्ताज्यू हैन माफ गर्नुहोस् हैन, मसँग केही पनि छैन, अब बाँकी अलिकति छ त्यो पनि भरपेट पुग्दैन, त्यो पनि मेरो छोरा र म खाए पछाडि अब हामी मर्नु बाहेक अरू कुनै उपाय छैन, म मृत्यु पर्खिनु बाहेक हामीसँग छैन, हामी केही पनि दिन सक्दैनौँ पनि भन्न सक्थ्यो उसले, किनभने उसँग थिँदा पनि थिएन है। तर यो स्त्रीले के गरिन् त हैन, यो स्त्रीले चाहिँ हैन अचम्मको काम गरेको छन्। अब मानिलियो यो स्त्रीको ठाउँमा तपाईँ आफैलाई हेर्नुहोस् न, त्यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने कसैले तपाईँलाई तपाईँसँग भएको थोक पनि माग्छ भने तपाईँ दिन सक्नुहुन्छ होला सजिलै प्रकारले? कल्पना गर्नुहोस्, यो स्त्रीको ठाउँमा आफैलाई राख्नुहोस् है, स्त्रीको अवस्थामा तपाईँ आफैलाई राख्नुहोस्। अनिकाल छ देशमा हैन, तर यो स्त्रीले चाहिँ त्यहाँनिर एउटा कुरा छानेकी छिन्। के छानेकी छिन् त भन्दा जे ती अगमवक्ताले भनेका छन् त्यो आज्ञा पालन गर्न उनले छानिन् है। उनले चाहिँ परमेश्वरमा भरोसा गर्नलाई छानिन् उनले चाहिँ हैन, उनीसँग छनौट थियो। त्यस्तै हामीसँग पनि हरेक परिस्थितिमा, चाहे प्रशस्ततामा होस्, अभावमा होस्, असल समयमा होस् अथवा सङ्कटको समयमा होस्, उतार हुँदा होस्, चढाव हुँदा, हरेक अवस्थामा हामीसँग अलवेज छनौट हुन्छ। त्यो छनौट हामी के छान्छौँ त्यसले हाम्रो अगाडिको दिनहरूलाई निर्धारण गर्छ है। छनौट मेरो थिएन, मेरो लागि यति एउटा उपाय थियो, कहिले पनि त्यो हुँदैन। जहिले पनि हामीसँग छनौट हुन्छ कि म यो छान्छु कि म यो छान्छु भन्ने कुरा हैन। त्यस्तै यो स्त्रीसँग पनि त्यो छनौट थियो र उनले के छानिन् त भन्दा उनले परमेश्वरमा भरोसा गर्न छानिन्। हो, मसँग पर्याप्त छैन, मेरो छोरा र मलाई पुग्ने पनि छैन, तर म प्रभुमा भरोसा गर्छु भनेर आफूसँग बचे खुचेको अन्तिम जे थियो त्यो पनि उनले चाहिँ परमेश्वरमा समर्पण गर्ने निधो गरिन् है। उनले त्यो निधो गरिन्, त्यो उनको लागि सजिलो थिएन। अनि उनले फेरि यस्तो पनि भनिनन्, ओके उनले एलियाले भने नि त होइन, तिमी नडराऊ, परमेश्वरले चाहिँ तिमीलाई जुटाउनुहुन्छ भन्दै गर्दा उनले चाहिँ हुन्छ म पर्खिन्छु, भाँडो भरिदिनुहुन्छ अनि भरिदिए पछाडि मजाले रोटी बनाएर लिएर आएर खुवाउँछु भनिनन्। कुनै पनि कुरा आइसकेको थिएन, उनीसँग जति थियो त्यतिमा नै उनले चाहिँ के छानिन् त भन्दा म आज्ञाकारितामा पालन गर्छु, म पालन गर्छु भन्ने कुरा उनले छानिन् है। उनले चाहिँ आफूसँग भएको अन्तिम सुरक्षाको कुरा पनि उनले परमेश्वरलाई दिने निधो गरिन्। अनि उनले चाहिँ डराउनु भन्दा चाहिँ विश्वासलाई कदम चालिन् हैन। हामी पनि यस्तो अवस्थामा कतिपय समयमा हामीले के गर्छौँ त, हाम्रो तर्क गर्छौँ हैन, हाम्रो हिसाब किताब गर्छौँ, हाम्रो विचार धारणा अनुसार हामीले सोच्ने गर्छौँ हैन। अनि हामीलाई अपुग जस्तो छ अथवा हामीलाई हैन परिस्थिति आएको अवस्थामा हामी डरद्वारा हामीले निधो गरिरहेका हुन्छौँ। तर के त्यो बेलामा हामी पनि यो स्त्री जस्तै विश्वासमा रहेर निडर भएर निर्णय गर्न सक्छौँ त? यो प्रश्न तपाईँ हामीलाई, किन भन्दा जसरी डरमा रहेर हाम्रै तर्क अनुसार निर्णय गर्दा के परिणाम आउँछ र हामीले परमेश्वरमा भरोसा विश्वास गरेर निर्णय गर्दा के परिणाम आउँछ हामी देख्दै जान्छौँ है, अगाडि हेर्दै जानेछौँ ल। किनभने प्रशस्ततामा दिन त सजिलो हुन्छ, तर केही पनि बाँकी नभएको अवस्थामा दिनलाई धेरै गाह्रो हुन सक्छ। के परमेश्वरले तपाईँलाई केही कुरा मागिरहनु भएको छ, तपाईँबाट केही कुराको लागि बोलावट दिइरहनु भएको छ हैन? केही कुरामा तपाईँलाई उहाँमाथि भरोसा गर भनेर भनिरहनु भएको छ परमेश्वरले? केही छ तपाईँको लाइफमा, तपाईँको जीवनमा यस्तो हैन? डाइरेक्ट परमेश्वरबाट आवाज सुनेको नहोला, तर वचन पढ्दै गर्दा परमेश्वरले तपाईँलाई मनमा दिइरहनु भएको होला यसो गर भनेर, अथवा तपाईँको अगुवाबाट अथवा पास्टरबाट तपाईँलाई केही कुरा आएको होला हैन? त्यस्तो अवस्थामा तपाईँले आज्ञा पालन गरिरहनु भएको छ कि तपाईँले चाहिँ तर्क गरिरहनु भएको छ र अनि प्रभुलाई पर्खाइरहनु भएको छ? यो स्त्रीले एक क्षण पनि पर्खिनन्, परमेश्वरलाई पर्खाइनन्, तर परमेश्वरमा निधो गरिन् उनले आज्ञा पालन गर्ने, उहाँलाई भरोसा गर्ने। किन भन्दा तपाईँ हाम्रो समस्या, तपाईँ हाम्रो परिस्थिति भन्दा पनि महान परमेश्वर हुनुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वर हाम्रो परिस्थिति माथिको पनि नियन्त्रणको परमेश्वर हुनुहुन्छ। र हाम्रो यो जब हामी भरोसा गर्छौँ नि परमेश्वरमाथि, आज्ञा पालन गर्छौँ नि उहाँको, यो चाहिँ के हो त भन्दा हामी प्रभुमाथि, मेरो जस्तो परिस्थिति भए पनि म प्रभुमाथि भरोसा गर्न तत्पर छु, इच्छुक छु, तयार छु भनेको हो क्या। उहाँको आज्ञा पालन गर्नु भनेको, उहाँले भनेको कुरा हामीलाई गाह्रो अवस्था पनि पालन गर्नु भनेको चाहिँ म तपाईँलाई भरोसा गर्छु प्रभु, होइन, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु, चाहे मेरो लागि त्यो परिस्थिति नहोला, असम्भव होला मेरो परिस्थिति त्यो गर्नको लागि, तर पनि म तपाईँलाई भरोसा गर्छु, होइन। कतिपय समयमा तपाईँहरूले आफ्नो जीवनमा पनि देख्नुभएको छ, कतिजना हाम्रै मण्डलीमा गवाईहरू छन्, तपाईँ हाम्रो लागि हङकङमा बस्दा काम एकदमै महत्त्वपूर्ण हो, के होइन भन्नुहोस् त, काम नगरी को पनि बाँच्न सक्दैन यहाँ, होइन। रेन्टलदेखि लिएर सुरु हुन्छ, 1 2 3 4 गर्दै गनिन्छ, होइन। सो काम महत्त्वपूर्ण छ, तर पनि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नको लागि आइतबारको छुट्टी नमिल्दा जब तपाईँले त्यो काम पनि छोड्नलाई तयार हुनुभयो, परमेश्वरले तपाईँलाई कहिले घटीमा राख्नु भएको छ? छैन, है। तपाईँको अब कतिपय समयमा तपाईँलाई पनि प्रशस्त नपुग्ने अवस्थामा, होइन, कतिपय समयमा तपाईँको पुरानो गल्तीहरूको कारणले गर्दा, तपाईँले प्रभुलाई चिन्नुभन्दा अगाडि ल्याएको धेरै ऋणहरूको कारणले गर्दा तपाईँलाई त्यो ऋण तिर्न पनि धौधौ भएको अवस्था पनि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुको लागि दशांश छुट्याएर परमेश्वरमा लिएर आउँदा के तपाईँलाई कहिले अभाव भएको छ? परिस्थिति नआउँदा किन नहोस्, हामीले 10% परमेश्वरमा ल्याउँदा 90%मा त 10% कमी हुनुपर्नेमा त परमेश्वरले त त्योभन्दा पनि डबल गरिकन भर्नु भएको र अनि बचत भएको तपाईँले महसुस गर्नुभएको छ कि छैन? हो कि होइन भन्नुहोस् त, होइन? त्यस्तै नै जब हामी परमेश्वरमा भरोसा गर्छौँ, जब हामीले आफैलाई परमेश्वरमा ल्याउँछौँ, त्यहाँनिर घटी भएको अवस्था हामीले देखेको छैनौँ, है। म मेरै अवस्थामा पनि, होइन, मैले पनि अवश्य पहिला काम गर्थेँ, अहिले म सेवकाई गर्छु, होइन। पहिला मैले पनि काम गर्थेँ, होइन। काम गर्ने अवस्थामा लोभ नआएको भन्ने छैन मलाई पनि, होइन। अब एकदमै राम्रो स्यालेरीहरू पाउँछ, यस्तो पद अनुसारले स्यालेरीहरू पाउँछ भन्दाखेरि काम छोडेर मलाई पनि त सेवकाई, पूर्ण रूपमा सेवकाई गर्नुको लागि चाहिँ, होइन, के अरे त्यति सजिलो त थिएन, होइन, तर त्यति गाह्रो पनि भएन निर्णय गर्नुलाई, परमेश्वरलाई धन्यवाद होस्। तर मैले हङकङमा यत्रो वर्ष सेवकाई गरेँ, यत्रो वर्ष जिएँ हङकङमा काम गरेर जिएँ, होइन। तर मलाई कहिले पनि परमेश्वर, मैले कहिले पनि दुईवटा काम तिनवटा काम, होइन, कतिजनाले गर्नु, त्यो गर्नु परेको छैन, प्रभुलाई धन्यवाद होस्, होइन। तर त्यसो गर्दा पनि हामीले कहिले हात थाप्ने होइन, तर परमेश्वरले दिने नै बनाउनु भएको छ, आमेन, होइन। भन्नुको मतलब तपाईँहरूले दुईवटा काम नगर्नु भनेको होइन, कतिजना मेहनती हुनुहुन्छ, गरिरहनु भएको छ, तर के भन्दाखेरि परमेश्वरलाई दिनुपर्ने समय छुट्याएर हामी जब आफ्नो लागि दिन थाल्छौँ नि, होइन, आफ्नो कुराको लागि परमेश्वरबाट अलग भएर, त्यतिखेर चाहिँ त्यो कुराले आशिष ल्याउँदैन, है। अनि जब मैले चाहिँ परमेश्वरलाई समय दिने निर्णय गरेँ, तब परमेश्वरले चाहिँ मलाई पनि आशिष दिनुभयो र साथसाथै मेरो परिवारको खाँचोहरू पनि उहाँले पुर्याउनु भयो। धेरै यस्तो घटनाहरू छ जहाँनिर म तपाईँलाई अहिले भनेर सक्दिनँ, तर धेरै यस्तो घटनाहरू छ जहाँनिर मेरो छोरा अनि छोरीको के अरे आवश्यकताका कुराहरू धरी परमेश्वरले जुटाउनु भएको छ, जुन चाहिँ हाम्रो लागि चाहिँ असम्भव त होइन, तर गाह्रो कुरा थियो, त्यस्तो कुरा पनि परमेश्वरले जुटाउनु भएको छ। जब तपाईँले केही कुरा परमेश्वरको निम्ति अर्पण गर्नुहुन्छ, त्यो हाम्रो लागि वास्तवमा बलिदान चाहिँ होइन है, हामीले कहिले पनि बलिदान दिनु सक्दैनौँ परमेश्वरलाई, तर केही कुरा परमेश्वरको निम्ति तपाईँलाई गाह्रो लाग्ने कुरा पनि परमेश्वरको निम्ति तपाईँले ल्याउनुहुन्छ भने त्योभन्दा प्रशस्त गरिकन आशिष दिने परमेश्वर हाम्रो हुनुहुन्छ, आमेन, होइन। त्यस्तै यो स्त्रीले पनि जब उनले भएको यति कमी, उनको गाह्रो कुरा थियो, तर उनले जब परमेश्वरमा ल्याइन् अनि परमेश्वरले चाहिँ उनको खाँचो टारिदिनु भएको छ, पुर्याइदिनु भएको छ उनको खाँचोको कुराहरू, जे कुराको कमी थियो उनलाई त्यो कुराहरू जुटाउनु भएको छ परमेश्वरले, है। त्यस्तै मत्ती 6:31 र 31देखि 33लाई हामी सबै एकसाथमा पढौँ है। यसकारण के खाउला, के के पिउला, के के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले पनि यी सब थोक खोज्छन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले राज्यको, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। आमेन, आमेन।
के खाउँला, के पिउँला, के पहिरौँला भनेर चिन्ता फिक्री हामीले गर्नु पर्दैन, हैन? के अरे परमेश्वरले के भन्दै हुनुहुन्छ, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, तिमीलाई के के खाँचो पर्छ त्यो हाम्रो परमेश्वर बुवा, हाम्रो पिता, स्वर्गीय पितालाई थाहा छैन होला र हाम्रो खाँचोको कुरा उहाँलाई थाहा छ। तर पहिलो प्राथमिकता कसलाई देऊ भनेको छ त? परमेश्वरलाई, परमेश्वरको राज्यलाई। त्यस्तै यो स्त्रीले जब परमेश्वरको राज्यको प्राथमिकता पहिला राखिन्, आफ्नो खाँचोभन्दा पनि माथि उनले आशिष पाइन्। आमेन है। त्यही कारणले गर्दा हाम्रो भरोसा परमेश्वरलाई, जब हाम्रो खाँचोमा पनि हाम्रो नियन्त्रण, आफ्नो नियन्त्रणलाई त्यागेर परमेश्वर कहाँ नियन्त्रण दिन्छौँ, त्यो कुराको परमेश्वरले जुटाउनुहुन्छ, किनभने उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ है। आमेन है। यो बुँदा भन्दै गर्दा दोस्रो बुँदामा हामी आउँछौँ। परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ कतिपय समयमा मूल्य पनि तिर्न पर्ने हुनसक्छ। परमेश्वरले भन्नुभएको छ तिम्रो के अरे क्रुस आफै बोका, हो कि होइन भन्नुहोस् त, होइन? त्यस्तै अनि यो स्त्रीको लागि पनि होइन, त्यो अनिकालको समयमा होइन, अन्नपानी नभएको समयमा होइन, त्यो एक छाक पकाउनु पनि उनको लागि धेरै गाह्रोको कुरा थियो होइन। तर जब एलियाले त्यो रिक्वेस्ट उनीमा राखे, अनुरोध उनीमा राखे, पहिला मेरो लागि बनाऊ भनेका छन् है एलियाले, मेरो लागि बनाएर लिएर आऊ, अनि त्यस पछाडि तिम्रो र तिम्रो छोराको लागि बनाऊ। थाहा छैन कति उब्रियो है, तर उनले चाहिँ के गरे त, आज्ञा पालन गरे। जस्तै परिस्थितिमा पनि उनले चाहिँ के अरे उनको परिस्थितिको बावजुद चाहिँ उनले चाहिँ एलियाले जे भनेका छन् त्यही गरेका छन् है उनले चाहिँ होइन। त्यस्तै त्यही कारणले गर्दा यहाँनिर हामीले के देख्छौँ त भने के अरे 14 पदमा हामी हेरौँ त एकचोटि 14 पदलाई। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन है। यो चाहिँ एलियाले त्यो स्त्रीलाई भन्दैछन्, विधवा स्त्रीलाई। परमेश्वरको यो प्रतिज्ञा हो, तर त्यो प्रतिज्ञा पुरा भइसकेको छैन हैन। त्यो प्रतिज्ञा पुरा हुनु अगाडि नै उनले खान नपाएर मर्न पनि सक्ने अवस्था छ, तर पनि उनले त्यो मूल्य चुकाउनलाई तयार भइन्। हो कि होइन भन्नुहोस् त? तर पनि त्यो मूल्य चुकाउनलाई चाहिँ उनी तयार भएकी छिन् र उनी अभावमा परेकी छैनन्। त्यही कारणले आज्ञाकारिता, परमेश्वरले दिनुभएको प्रतिज्ञा, परमेश्वरले दिनुभएको आदेशको आज्ञाकारिता भनेको वास्तवमा तपाईँ हाम्रो सुरक्षाको लागि हो, तपाईँ हामीलाई आशिषमा पुर्याउनको लागि हो। जब हामी आज्ञा पालन गर्छौँ नि, त्यो आज्ञा पालनले हामीलाई चाहिँ परमेश्वरको योजनासँग पङ्क्तिबद्ध बनाउँछ क्या, हैन? अनि परमेश्वरको कुराहरूलाई प्राप्त गर्नलाई हामीलाई चाहिँ एकदमै तयार बनाउँछ है। जब तपाईँ एउटा कदम आज्ञा पालन गर्नुहुन्छ, त्यसले तपाईँलाई अझ परमेश्वरको नजिक लैजान्छ। त्यसले झन् अर्को कदम पालन गर्नुहुन्छ, त्यसले परमेश्वरको नजिक तपाईँलाई लैजाँदै जान्छ। अनि परमेश्वरको आशिष, परमेश्वरको आनन्द, परमेश्वरको शान्ति तपाईँको जीवनमा आउँदै जान्छ, हैन? अनि परमेश्वरसँगको घनिष्ठता पनि वृद्धि हुँदै जान्छ। आज्ञा पालन भनेको के हो त? तपाईँले हो प्रभु, मेरो खाँचो घटीको बावजुद पनि म तपाईँमाथि भरोसा गर्छु भन्नु हो आज्ञाकारिता भनेको चाहिँ। आज्ञाकारिता भनेको चाहिँ मेरो परिस्थितिभन्दा प्रभु तपाईँ महान हुनुहुन्छ भन्नु हो। आज्ञाकारिता भनेको चाहिँ हैन, म मेरो परिस्थितिको माथि प्रभु तपाईँलाई म प्रभु बनाउँछु, हैन, र तपाईँलाई मेरो जीवनको नियन्त्रण दिन्छु, मेरो आफ्नो होइन है। कतिपय समयमा हामी आफ्नै तर्क अनुसारले हामीले प्रभुलाई पर्खाइरहेका हुन्छौँ, तर आज्ञाकारिता भनेको के हो? अह, म पर्खाउँदिनँ प्रभु, तर म तपाईँको पालना गर्छु, आज्ञा पालन गर्छु भन्नु हो। आमेन है। अनि त्यसै गरी हाम्रो तर्कले बुझ्नै नसक्ने अवस्थामा पनि, जस्तै कि हैन मसँग छँदै छैन, त्यहाँमाथि यस्तो माग्नुभयो एलिया अगमवक्ताले, उनको लागि हामीले मानवीय हिसाबमा भन्ने हो भने बिचरा भन्ने अवस्थामा छ नि हैन, त्यस्तो मान्छेलाई पनि के मागेको भन्ने अवस्थामा छ नि त हैन। हाम्रो कतिपय समयमा हाम्रो मस्तिष्कले, हाम्रो तर्कले विचार गर्दा पनि हामीलाई असम्भव लाग्ने कुरामा पनि हैन लाग्न सक्छ कतिवटा कुरा, यो त हुनै सक्दैन, कसरी हुन्छ हैन, यो अवस्था त हुनै सक्दैन भन्ने अवस्थातिर तपाईँ पनि आउनुभएको होला। तर त्यो बेलामा पनि परमेश्वरमा जब हामी भरोसा गर्छौँ, परमेश्वरले चाहिँ त्यो कुराहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी कुनै कुरासँग पनि डराउनु पर्दैन हैन, किनभने परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ भन्ने वचन हामीले धेरै पढेका छौँ, सुनेका छौँ, हैन। अनि त्यस्तै गरी जब एलियाले परमेश्वरमाथि भरोसा गरे, हैन, उनलाई पनि परमेश्वरले उनको आवश्यकताको कुरा जुटाउनु भयो। अनि कालको अवस्थामा पनि उनी भोकभोकै बस्नु परेन, हैन। उनको त्यो पानी सुकेर पनि त्यस पछाडि के अरे त्यो स्त्रीबाट परमेश्वरले जुटाउनु भयो, विधवा स्त्रीबाट, हैन। त्यस्तै यो स्त्रीले पनि आफ्नो अभावको बावजुद पनि परमेश्वरमा जब भरोसा गर्ने निर्णय गरिन्, उनले पनि र उनको छोराले पनि कहिले पनि अभावमा पर्नु परेन। उनीहरूलाई जुटाउने को हुनुहुन्थ्यो त? परमेश्वर स्वयं नै हुनुहुन्थ्यो। र हामी यो पदलाई पढौँ ल, 17 पदलाई पढौँ त, 17 होइन, त्योभन्दा अगाडि म यता पढ्छु, सरी त्यो स्क्रिनमा छैन होला मलाई यो पद 15 र 16 पढ्छु ल, स्क्रिनमा 17 अहिले एकछिनमा। ओके, 15 र 16 के छ भने त्यो विधवा गई, होइन, एलियाले जे भनेको थियो त्यही गरी, होइन। त्यस पछाडि के भयो त? यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवार भन्नाले त्यो विधवा स्त्री अनि उनको छोराको निम्ति दिनहुँ खानेकुरा भयो। आमेन। दिनहुँ भयो भन्नुहोस् त। या किनभने एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। उनको आज्ञाकारिताले उनलाई चाहिँ आशिषमा डोर्यायो, हैन। कतिपय समयमा हाम्रो आज्ञाकारिता परिस्थितिको बावजुद हामी जब आज्ञाकारिता गर्छौँ, त्यहाँनिर परमेश्वरको आश्चर्य काम हाम्रो जीवनमा हुने बाटोहरू ढोकाहरू खुल्दछ। आमेन है। परमेश्वरको अलौकिक कामहरू हाम्रो जीवनमा हुने ढोकाहरू खोलिँदछ जब हामी आज्ञा पालन गर्दछौँ, हैन। अनि यहाँनिर परमेश्वरलाई जे हामी थोरै दिन्छौँ नि, त्यसलाई परमेश्वरले बढाएर फिर्ता गर्नुहुन्छ। आमेन। त्यस्तै यो स्त्रीलाई पनि उनले उनीसँग भएको थोरै थोक दिइन्, त्यस पछाडि परमेश्वरले प्रशस्त दिनुभयो। यानि कि उनको भाँडो, जुन भाँडोमा पिठो उनले राखेको थिए, जुन भाँडोमा ढुङ्ग्रोमा तेल राखेको थिए, त्यो वर्षैभरिको लागि पुग्ने गरी एकैचोटि खनाउनु भएन परमेश्वरले। तर उनको दिनहुँको खाना टुटेन, दिनहुँको दैनिकी भोजन परमेश्वरले उनको आवश्यकताको कुरा पुर्याउनु भयो, हैन। उनलाई दैनिकीको खाँचो परमेश्वरले टारिदिनु भयो। हरेक दिन परमेश्वरले जुटाउनु भएको छ। किन भन्दा त्यो भाँडाको तेल पनि कहिले सकिँदैन, हैन, त्यो भाँडाको पिठो पनि कहिले पनि सकिँदैन, हैन। उनको आज्ञाकारिताले उनको घरमा परमेश्वरको आशिष आउने प्रशस्तता ढोका खोलिदियो, प्रशस्तताको आशिष, हैन। अनि एलियाले पनि र आमा छोरालाई पनि प्रशस्त पुग्ने गरी परमेश्वरले चाहिँ दिनहुँ जुटाउनु भयो। जबसम्म फेरि पानी परेन, जबसम्म उब्जनी हुन थालेन, त्यतिन्जेलसम्म तिनीहरूले कहिले पनि खानाको अभाव महसुस गर्नु परेन, खाँचो महसुस गर्नु परेन। आमेन। तर परमेश्वरले दिनदिनै उनीहरूलाई जुटाउनु भयो। आमेन है। त्यही कारण हाम्रो परमेश्वर के हुनुहुन्छ त? जुटाउने परमेश्वर हुनुहुन्छ। कतिपय समयमा हामी सङ्कुचित हुन्छौँ हामी, है, यति मात्रै छ, हैन, के अरे म त काम गर्नुपर्छ, अवश्य काम गर्नुपर्छ, राम्रो कुरा, परिवार पाल्नुपर्छ, राम्रो कुरा, तर के हामीले परमेश्वरलाई ती थोकहरूमा पनि परमेश्वरलाई पहिलो स्थानमा हामी राख्दैछौँ त भन्ने प्रश्न आउँछ। परमेश्वरलाई पहिलो दिनुपर्ने कुरा दिइरहेको छौँ त, हैन? आज्ञाका पालन भनेको पहिलो कदम चाल्नु हो तपाईँको, त्यो चाहिँ विश्वासको कदम। मेरो विचारमा यो हुँदैन, तर परमेश्वरको हिसाब अनुसार हुन्छ, हैन? म गर्नु सक्दिनँ, तर परमेश्वरले चाहनुभयो भने जे पनि सम्भव छ, हैन? म मेरो बुद्धिले सक्दैन, तर परमेश्वरको बुद्धिमा म भर पर्न सक्छु, किनभने त्यहाँ परिस्थितिहरू समाधान हुन्छन् भनेर परमेश्वरलाई भरोसा दिनु भने, किनभने परमेश्वरको नियन्त्रण सबै कुराभन्दा माथि छ, उहाँको शक्ति सबै कुराभन्दा माथि छ। आमेन। असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ, है। हामीले यस संसारमा देख्ने सबै थोकको सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ, हैन? उहाँले केही पनि गर्न नसक्ने भन्ने छैन। आमेन। अनि तपाईँ हाम्रो खाँचोको कुरा सायद हामीले देख्दैनौँ होला पूर्ण रूपले एकअर्काको, तर परमेश्वरले देख्नुहुन्छ, हैन? हाम्रो घटी कमी परिस्थिति हरेक कुरा परमेश्वरले जान्नुहुन्छ। आमेन, है। त्यही कारण हाम्रो जीवनको नियन्त्रण पनि उहाँलाई दिउँ न, किन हामी आफै गरिरहने हो कि होइन भन्नुहोस् त? उहाँको हाम्रो जीवनलाई डोराउने पनि उहाँलाई नै दिउँ, त्यो नियन्त्रण गर्ने शक्ति पनि, है, आफू नलिउँ, किन भन्दा हामीले गर्न सक्ने सीमित मात्रै छ, तर हाम्रो असीमित परमेश्वरलाई हाम्रो जीवनको के दिन्छौँ त?
लगाम नै उहाँलाई दिउँ। आमेन है, आमेन है। अनि 17 पदलाई हामी एकचोटि हेरौँ, 17 देखि 22, बिच बिचमा छैन है। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी भयो भन्नाले त्यो विधवा स्त्रीको छोरो बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसको सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरका जन, तपाईँले मेरो विरुद्धमा के छ? तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? होइन, आमाको के अरे भनौँ न वियोगमा उनले चाहिँ यसरी चाहिँ एलियासँग प्रश्न सोधेकी छिन्। अनि परमप्रभुलाई हपारेर भने, भन्नुको मतलब गाली गरेर होइन, पुकार गरेको के, एकदमै प्रभु भनेर पुकारेको होइन। हे परमप्रभु मेरो परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस् भनेर एलियाले त्यो बच्चाको लागि प्रार्थना गर्यो, छोराको लागि। अनि त्यस पछाडि परमप्रभुले एलियाको पुकार सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। आमेन। हाम्रो परिस्थितिको मात्रै प्रभु परमेश्वर हुनुहुन्न, हाम्रो जीवनको पनि परमेश्वर प्रभु नै हुनुहुन्छ। आमेन होइन। परमेश्वरले दिनुभएको वचन, उहाँले दिनुभएको प्रतिज्ञा उहाँले अवश्य पुरा गर्नुहुन्छ होइन। अनि उहाँले उहाँको भरोसामा जिउने, उहाँको आज्ञाकारितामा जिउनेलाई उहाँले कहिले पनि यत्तिकै छोड्नुहुन्न। उहाँले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। जसरी एलियाको वास्ता फिक्री गर्नु, विधवा स्त्रीको वास्ता फिक्री गर्नुभयो, यो विधवाको छोराको वास्ता फिक्री गर्नुभयो, त्यसै गरी तपाईँले जब परमेश्वरमाथि आफ्नो भरोसा राख्नुहुन्छ र तपाईँको परिस्थितिको बावजुद परमेश्वरलाई आज्ञा पालन गर्नुहुन्छ, तपाईँ अनि तपाईँको परिवारलाई परमेश्वरले सम्हाल्नुहुनेछ। आमेन। परमेश्वरले डोर्याउनुहुनेछ अनि परमेश्वरले नै सहायता गर्नुहुनेछ है। त्यही कारण आज्ञाकारिता चाहिँ फेरि के आउँछ त? तुरन्तै आउनुपर्ने हुन्छ। वचनको अनुसार आज्ञाकारिता चाहिँ तुरन्तै हामीले कार्य गर्नुपर्ने हुन्छ। त्यही कारणले आज म तपाईँलाई फेरि यस गरी फेरि प्रश्न सोध्छु, परमेश्वरले तपाईँलाई के भनिरहनु भएको छ? यस गरी के कुरामा बोलावट दिइरहनु भएको छ? के कुरा समर्पण गर भनेर भनिरहनु भएको छ? तिम्रो यो थोक तिमी पक्री नराख, मलाई देऊ भनेर भनिरहनु भएको छ परमेश्वरले, होइन? त्यो विचार गरौँ, त्यो सुनौँ। के आज हामी त्यसमा आज्ञाकारिताको कदम चाल्न सक्छौँ त? चाल्न चाहनुहुन्छ त तपाईँ? आमेन। ल आउनुहोस्, हामी आफ्नो स्थानमा उठौँ यसगरी अनि प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ सुन्ने प्रयास गर्नुहोस् तपाईँ यसगरी। हालेलुया। तपाईँले परमेश्वरमा अवश्य पनि प्रार्थना गर्नुहुन्छ, उहाँको वचन पढ्नुहुन्छ, उहाँको वचनद्वारा उहाँले के अरे तपाईँलाई प्रार्थना गर्दै गर्दा अथवा तपाईँको अगुवाद्वारा, तपाईँको घरेलु सङ्गतिको के अरे लिडरद्वारा तपाईँसँग बोल्नु भएको कुराहरू छ। अवश्य पनि यदि तपाईँले प्रभुलाई प्रेम गर्नुभएको छ भने तपाईँसँग उहाँ बोल्नुहुन्छ नै, किनभने हामीले भन्दा पनि ज्यादा उहाँ हामीसँग बोल्नु चाहनुहुने परमेश्वर हुनुहुन्छ। र यसगरी सोच्नुहोस्, प्रभुको आज्ञाकारितामा तपाईँले कदम चाल्न ढिलाइ गरेको अथवा पर्खाइराखेको परमेश्वरलाई त्यस्तो कुरा केही छ त आज? आजको वचन अनुसार हामीले सिक्यौँ, विधवा स्त्रीको जीवन अनुसार हामीले देख्यौँ कि उनको परिस्थितिको बावजुद जब उनले परमेश्वरमा भरोसा गर्नलाई आज्ञाकारिताको कदम चालिन्, तब उनको र उनको परिवारको वास्ता परमेश्वरले गर्नुभएको छ। उहाँले प्रतिज्ञा पुरा गर्नुभएको छ। तपाईँले पनि सायद आफ्नो जीवनमा परमेश्वरले दिनुभएको बोलावटमा मैले यस्तो यस्तो गरिसकेर चाहिँ बल्ल गर्छु, अथवा मैले यति यति गरिसकेपछि चाहिँ यो गर्छु, मसँग त नानीहरू मसिनै छन्, अथवा मेरो के अरे घर परिवारको जिम्मेवारी छ, अथवा मेरो नेपालमा भएको परिवारहरूको जिम्मेवारी छ मेरो, त्यो भनेर परमेश्वरलाई पन्छाइराख्नु भएको छ भने आज तपाईँले आज्ञाकारिताको कदम चाल्नुहोस्। यदि तपाईँले नसक्ने हो भने परमेश्वरले तपाईँलाई त्यो बोलाउनु हुने थिएन, त्यो दिनुहुने थिएन, त्यो भन्नुहुने थिएन। तर जब तपाईँले कदम चाल्नुहुन्छ आज्ञाकारिताको, त्यो कुराहरूको बुद्धि तपाईँलाई हामीलाई दिनुहुनेछ। कसरी मेरो परिवारको जिम्मेवारी म निभाउँदै गर्दा म परमेश्वरको सेवा गर्न सक्छु, कसरी म काम गर्दै गर्दा परमेश्वरको सेवा गर्न सक्छु। परमेश्वरले सबैलाई परिवारलाई छोडेर अथवा काम छोडेर तिमी साधु भएर आऊ भन्नुभएको छैन।
परमेश्वरले हामीलाई त आज सानो आज्ञाकारिताको कदम चाल मात्रै भनिरहनु भएको छ। त्यही कारणले आज सम्झिनुहोस् परमेश्वरलाई, यसगरी परमेश्वरले के भन्नुभएको छ तपाईँलाई। अनि हामी यो गीत भजन गाउँदै गर्दा परमेश्वरको आवाज सुन्ने प्रयास गरौँ यसगरी। हालेलुया। जीसस येशू।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र तपाईँ। अरू कोही छैन योग्य, एक मात्र मालिक तपाईँ। अर्को कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। आदर महिमा
सारा महिमा। आउनुहोस् मण्डली, हातहरू उचालौँ परमेश्वरमा। तिम्रै सारा आदर, सारा महिमा
तिम्रै, सारा महिमा
तिम्रै, तिम्रै।
तिम्रै। राजाको योग्य, एक मात्र मानिस तपाईँ। अर्को कोही छैन संसारको योग्य, एक मात्र राजा तपाईँ। आदर राजाको योग्य, एक मात्र मालिक तपाईँ। अर्को कोही छैन संसारको योग्य, एक मात्र राजा तपाईँ। आदर महिमा तिम्रै, तिम्रै, सारा आदर सारा महिमा तिम्रै, तिम्रै।
नाउँको।
हुन्छ, आउनुहुन्छ, आउनुहुन्छ येशू। आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ येशू।
हालेलुया। आउनुहोस् सबैले स्वर खोलेर हाम्रो परमेश्वरलाई महिमा दिनुहोस्। तपाईँको जीवनमा गर्नुभएको कामहरूको, तपाईँको जीवनमा ल्याउनु भएको छुटकाराहरूको, तपाईँको जीवनमा ल्याउनु भएको आशिषहरूको परमेश्वरलाई चढाउँ हामी। परमेश्वर असल परमेश्वर हुनुहुन्छ, असल कृपालु परमेश्वर हुनुहुन्छ। उहाँको दया, उहाँको कृपा सबैभन्दा माथि छ। आउनुहोस् यसगरी परमेश्वरलाई महिमा दिनुहोस्। उहाँले बलिदान भन्दा हाम्रो आज्ञाकारिता रुचाउनुहुन्छ परमेश्वरले। हाम्रो बलिदान होइन तर आज्ञाकारितालाई रुचाउनुहुन्छ परमेश्वरले। हो जीसस, परमेश्वरलाई जब तपाईँ प्राथमिकता दिनुहुन्छ, परमेश्वरले त्यसको कदर गर्नुहुन्छ। परमेश्वरले तपाईँले दिनुभएको प्राथमिकताको कदर गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, स्वर खोल्नुहोस् मण्डली, अन्य भाषामा प्रार्थना गर्नुहोस् अथवा स्वर खोलेर प्रार्थना गर्नुहोस् यसगरी।
हो जीसस, हालेलुया, येशू। हो श्रीअन्दरा बखोरिया ला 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 ला। येशूको नाउँमा हामी यसघडी तपाईँ आउँदछौँ परमेश्वर, तपाईँमा भर पर्दछौँ प्रभु। तपाईँले भन्नुभए जस्तै हामी क्रुस उठाउनलाई तपाईँको शक्ति दिनुहोस् परमेश्वर। अस्त परिस्थिति अवस्था जस्तै भए तापनि, मूल्य चुकाउनु परे तापनि परमेश्वर, हामीलाई आज्ञाकारिताको कदम चाल्नलाई प्रभु तपाईँको सहायता दिनुहोस् परमेश्वर। हो जिजस, किनभने तपाईँ जस्तो अरू कोही पनि छैन। हालेलुया, हालेलुया। कतिजनालाई परमेश्वरले भनिरहनु भएको छ, विश्वासको कदम चाल, विश्वासको कदम चाल। परिस्थितिको बावजुद, हाम्रो विचार, हाम्रो तर्कहरूको बावजुद तपाईँ जब विश्वासको कदम चाल्नुहुन्छ, तपाईँले चालेको त्यो कदम परमेश्वरले कदर गर्नुहुनेछ, परमेश्वरले सम्हाल्नुहुनेछ तपाईँलाई। चाहे जस्तै परिस्थिति आए तापनि प्रभु, हामी तपाईँको आज्ञा पालन गर्न चाहन्छौँ। पवित्र आत्मा शक्ति दिनुहोस् परमेश्वर, चाहे जे परिस्थिति होस्, तर परिस्थितिलाई होइन, हामी तपाईँलाई हेर्न चाहन्दछौँ प्रभु। अवस्था जस्तो भए पनि हामी तपाईँमा भर पर्न चाहन्दछौँ परमेश्वर। तपाईँलाई प्राथमिकता दिन चाहन्दछौँ प्रभु। संसारलाई होइन, मेरो आवश्यकता खाँचोको कुरालाई होइन, मेरो परिवारको आवश्यकताको खाँचोको कुरालाई होइन, तर पहिला प्राथमिकता प्रभु तपाईँलाई परमेश्वर, प्रभु येशू। हालेलुया। आज्ञाकारिताको कदम चाल्नु भनेर परमेश्वरले तपाईँलाई कैयौँलाई धेरै मनमा जोड दिइरहनु भएको छ। के कुरामा हो त्यो तपाईँ जान्नुहुन्छ, परमेश्वर तपाईँलाई भनिसक्नु भएको छ। र तपाईँको जीवनमा परमेश्वरको अलौकिक आश्चर्य कामहरूको ढोका खोल्दैछन्। प्रभु ढोकाहरू खोल्नुहोस्। हो जिजस, ढोकाहरू खोल्नुहोस् प्रभु येशू। चाहे त्यो सानो कुरा नै किन नहोस्, त्यहाँनिर हामीलाई आज परमेश्वरले आज्ञा पालन गर भनेर बोलाइरहनु भएको छ। हामी सबैलाई बोलाइरहनु भएको छ। प्रभु, जसै प्रत्येकले आज्ञा पालन गर्नुहुन्छ परमेश्वर, तपाईँको स्वर्गीय आशिष, स्वर्गीय शान्ति, स्वर्गीय शान्ति अनि आनन्दले भर्नुहोस् परमेश्वर पिता। नयाँ बाटोहरू खोल्नुहोस्, नयाँ ढोकाहरू खोल्नुहोस् परमेश्वर, नयाँ सहायताहरू जुट्न सकेको उहाँहरूको जीवनमा परमेश्वर पिता। सन्तुष्टि हृदयको परमेश्वर केवल तपाईँमा मात्रै छ परमेश्वर। संसारको केही थोकले पनि सन्तुष्टि दिँदैन, तर सिर्फ तपाईँमा छ प्रभु। आज्ञा पालन गरेर जिउँदै गर्दा प्रशस्तताको जीवन जिउनलाई, सन्तुष्टि भई जीवन जिउनलाई प्रभु तपाईँले डोर्याउनुहोस् परमेश्वर।
आमेन। हुन्छ।
यसगरी म प्रार्थना गर्दछु, परमेश्वर पिताको प्रेम दिन प्रतिदिन तपाईँको जीवनमा वृद्धि हुँदै जान सकेको होस्। पुत्र येशूसँगको तपाईँको घनिष्ठता दिन प्रतिदिन वृद्धि हुँदै जान सकेको होस् र पवित्र आत्माले तपाईँलाई परमेश्वरलाई हेरेर छान्नको लागि, निर्णय गर्नको लागि तपाईँलाई बुद्धि दिनुभएको होस् अनि आज्ञाकारिता दिनुभएको होस् भन्दै म प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा। अनि हामी सबैले भन्नेछौँ आमेन, आमेन, आमेन। अनि म यही कुरा उत्साह गर्न चाहन्छु तपाईँलाई परमेश्वरले जे कुरामा कदम चाल भन्नुभएको छ त्यो कदम आज नै चाल्नुहोस् अनि परमेश्वरले प्रशस्त आशिष तपाईँलाई दिनुभएको छ। आमेन, hallelujah, hallelujah, praise the Lord.